त हाम्रो गाडी चाहिँ यहाँ यस्तो छ, बाटो चाहिँ यस्तो रहेछ, बाटोहरू चाहिँ राम्रो राम्रो बनाउनै पाएको रहेछ, अस्ति भर्खरको पानीले चाहिँ बिगारेछ। ल ल गुरुबा बिस्तारी है, बिस्तारी है बिस्तारी, कुना च्याप्नु फेरि यता पऱ्यो भने त मलाई पो। ए राम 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 राम, बिस्तारी बिस्तारी, गाह्रो पो छ हाम्रो प्यासेन्जरहरू।
सुमाचाइ।
भर्खर सुरु गरेको, अब अझै बाँकी छ टन्न लिपपोत गर्नलाई, पछाडितिर अगाडितिर होइन, टक्क लगाएर।
लगभग लगभग पुगिन्छ।
So hello and good morning guys, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। सो म चाहिँ गाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ बादलै बादल चाहिँ यस्तो राम्रो छैन भ्यू चाहिँ। सो पछाडि चाहिँ मेरो घर, यता घरै घर छ, गाउँको घरहरू यस्तै हो होइन। ल त्यही नै हो, आज चाहिँ म के भ्लग गर्न जाँदैछु भने सबै आज चाहिँ म माथितिर माटो साटो लिनुपर्ने छ। अब दसैँ आउँदैछ, सबैजनालाई ह्याप्पी दसैँ। अब दसैँको लागि यसो घर सर लिपपोत गर्नुपर्ने हुन्छ होइन। त्यही नै हो। ल अहिले चाहिँ बिहानीको त्यस्तै 6 बजिरहेको छ, 6 6:30 भइगयो होला। अब चाहिँ म तपाईँहरूलाई यो गाउँको यसो भिडियो देखाउन लाँदैछु। सो त्यही नै हो, म चाहिँ माथि डाँडामा आइसकेको छु। अहिले चाहिँ म माटो लिन गइरहेको छु भने। अनि तपाईँहरूलाई चाहिँ म कति कुराहरू भनेन नि त गाइडबाट गाउँ आएको। अब त्यो चाहिँ त्यो बेला चाहिँ कस्तो हुन्छ भने अब गाडीमा चढ्दाखेरि चाहिँ यति धेरै प्याक हुन्छ, अब चढ्दा चढ्दै मान्छेहरू यता समाइराख्नु पनि हुन्छ, हातै दुखिरहेको थियो हिजोसम्म। सो फाइनली गाउँ आइसकेको छु म चाहिँ, कतिजनालाई थाहा पनि छैन होला होइन। ल अब चाहिँ गाउँको भ्लग गर्दैछु आजभोलि चाहिँ टक्क लाएर। यो चाहिँ मेरो गाउँ हो, यहाँ तल तल चाहिँ यसरी टक्क यहाँ छ एउटा घर, तल तल हाम्रो गाउँहरू छ। यो चाहिँ मर्निङ भ्यू हाम्रो यतातिर होइन, बादलै बादल छ, भर्खर भर्खर पनि घाम निस्किरहेको छ। हामी चाहिँ अहिले जानु लागेको माथि डाँडामा ऊ त्यता माटो लिनलाई। यहाँ टन्न गइराख्नु भएको छ, यहाँ अङ्कलहरू, यहाँ बहिनी दिदी अनि यता साथीहरू छ। सो त्यही नै हो। ल अब हेर्दै जाउँ आजको भ्लग कस्तो हुन्छ होइन। गर्न पनि एडिट गर्नु त मिल्छ, तर भिडियो हाल्नलाई चाहिँ वाइफाई नै चाहिन्छ। फेरि यहाँनिर चाहिँ गाउँमा चाहिँ वाइफाई छैन, त्यही भएर चाहिँ गाह्रो भयो अलिकति। चाहिँ होस्, म जसरी भए पनि अपलोड चाहिँ गर्छु, डाटाबाट भए पनि होइन, अनलिमिटेड डाटा तानेर भए पनि 2-3 दिन लाएर भए पनि अलिक ढिला हुनसक्छ। सो यता चाहिँ हाम्रो अर्को गाउँ सिरान्टो, यता छट्यो भने यता अर्को गाउँ भयो, हाम्रो यता अर्को गाउँ, उता पारी चाहिँ फेरि खोटाङ भयो भने यता भाटबेसी गाउँ। ल त्यही नै हो, अब हेर्दै जाउँ, हिँड्दै जाउँ होइन, पछाडि भ्यू हेर्दै जाउँ टक्क लाएर। त्यही नै हो। अब गाउँतिरको यस्तै त अनि भ्लग धेरै भइसकेको थियो मैले भ्लग नगरेको पनि। अनि हुन्छ नि एउटा त्यो साइकल ल्याउँदा ल्याउँदा गाउँतिर ल्याउँदा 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 वाक्क लागिसक्यो होला तपाईँलाई पनि। साइकल ल्याएर पनि खासै कन्टेन्ट त भएन, जे होस् अलिअलि चाहिँ भयो, तर त्यस्तो भएन। जे होस् योपालि चाहिँ म जे हुन्छ त्यही होइन, अलिअलि यताउता गरेको भए यताउताको हुन्छ। अनि त्यही नै हो, अहिले माटो खन्न गइरहेको छु, गाउँको के हुन्छ त्यो मैले तपाईँलाई देखाइहाल्छु गाउँमा के के हुन्छ होइन। सबैजनाकोमा दसैँ लागिसक्यो होला, हाम्रो पनि लागिरहेको छ यी माटो लिनेदेखि लिएर घर लिपपोत होइन, त्यही नै हो। यता चाहिँ यस्तो छ यी नजरा, हैट बबालको छ, बबालको गाई छ बबाल। ल अब उकालो जानुपर्छ, ऊ सिधै उकालो, यो डाँडा कट्नुपर्छ ठ्याक्कै। अनि त्यहीँ माटो पाउँछ, रातो माटो। हिजो सेतो माटो लिन गएको, आज रातो माटो। रातो माटोले तल तल, माथि सेतो माटो। जस नेचुरल छ हाम्रो गाउँमा, त्यसो साह्रो ऊ छैन, खरकै छानोहरू छ अझै पनि हाम्रोमा चाहिँ। हट। ल गाउँमा रमाइलो छैन भन्ने मान्छेहरू चाहिँ रमाइलो छ, तर एउटा छुट्टै लेभलको छ रमाइलो चाहिँ। सहरमा छुट्टै रमाइलो, यहाँ रमाइलो चाहिँ छ। ल यतातिर चाहिँ हाम्रो गाउँ पर्छ, यो जति यति देखिरहनु भएको छ यो चाहिँ हाम्रो गाउँ। अनि यता पारी चाहिँ खोटाङ पर्छ। भर्खर भर्खर घाम उदाउँदैछ भने बादलै बादल हुन्छ बिहानी चाहिँ। अनि हाम्रो यता यो टिम चाहिँ यसरी जानुपर्ने हुन्छ, यो डाँडा काटेर जाँदैछौँ उकालो। अनि गाउँको रोड चाहिँ यस्तै हुन्छ यहाँनिर, अब टर्निङ काट्नुपर्ने हुन्छ यसरी, अब यत्रो पहाड खसारेर, त्यही नै हो। ल माथि जाउँ अनि माटो साटो खनौँ, के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई सबै देखाउँछु म सबै। भर्खर त गाउँमा आइपुगेको होइन हिजो, अनि त्यही नै हो, सबै कुराहरू यसो सेयर गरिरहेको हुन्छु तपाईँहरूलाई। अब नेट छैन नि त, त्यही एउटा ठुलो प्रब्लम चाहिँ, नत्र भने त अरू सब कुछ अच्छा है, गाउँमा बहुत बनिया है। कहाँबाट बाटो आयो ऊ भन्छ त, यता पनि उता मासिएर पनि के हो, त्यही नै हो गाउँतिर। अब गाउँलेहरूलाई एउटा थर्काइदिनु क्या, ओ गाउँले हो माटो लिनु जाऊ है, थर्काउनु पऱ्यो नि त। पसिना खलखल खलखल खलखल। ल बल्ल बल्ल हाम्रो माटो खन्ने ठाउँ भेट्यो। ल सुरु गर सुरु गर सुरु गर, झ्याम्की झ्याम हान त।
फाइनली गाइछौ यस्तै छ है।
यो चाहिँ रातो माटो, हिजो खनेको चाहिँ सेतो माटो।
कोइला खानको कोइला खानु के साह्रो, हाम्रो गाउँको रातो माटो खन्नु गाह्रो।
ल यहाँ यत्रो खाल्डो बनाइसकेको छ। ल ल ल खनु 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 खनु।
बहिनीलाई ऊ आमा बुढो राम्रो छैन।
ल हाम्रो चाहिँ भारी पुगेर नि फर्किसक्यौँ हामी, टक्क लगाएर यतै घर झर्दैछौँ। उरालो न उरालो छ, यसरी बोक्नुपर्छ। म चाहिँ कोरियन टोपी लाएर, यो चाहिँ मेरो होइन नि फेरि, अटेरिका यस्तो छ हालत बाटोको, मस्तले उरालो लाग्नुपर्छ। ऐट यो माटो हो, यो चाहिँ रातो माटो। यस्तो गह्रौँ हुन्छ, यस्तो गह्रौँ हुन्छ, बोक्नेलाई मात्रै थाहा होला। फेरि उरालोमा खुट्टा कामिरहेको छ फेरि, कहिले यसरी खासै बानी छैन नि त, घाम आएर फेरि पसिना त्यस्तै अहिलेसम्म बिसाएर बिस्तारै झर्दैछौँ। हट गाह्रो हुन्छ गाह्रो। टन्न छौँ हामी, म पछाडि बसिरहेको छु, सबै अगाडि गइरहेछ। गाउँ उ त्यहाँ छौँ, त्यहाँ पुग्नुपर्छ हामी। स्वेटर लाएर तल पुगौँ, पसिना पसिना भइरहेको छ, तल पुगौँ। आज के के गर्छु त्यो सबै देखाइहाल्छु म तपाईँहरूलाई। यो टोपी चाहिँ जस राम्रो रहेछ, शीतल हुने कोरियन टोपी। आए गाह्रो। So good morning guys, this is the next day. आज चाहिँ अर्को दिन, फेरि भ्लग स्टार्ट गर्दैछु म चाहिँ घरबाटै। आज चाहिँ घर लिप्नु पर्ने छ है, हिजो माटो लिएर आयो भने आज चाहिँ घर लिप्नु पर्ने छ। यसरी यो चाहिँ पुरै माटो, सेतो माटो, अनि यहाँनिर पुरै हाल्नुपर्ने हुन्छ, पुरै कलर सलर गइसकेको रहेछ, सबै लितपोत गर्नुपर्ने हुन्छ। आज सबैको घरहरू पुरै लितपोत गर्ने कार्यक्रम चलिरहेछ हाम्रो गाउँभरि। सो त्यही नै हो। ल अब लितपोत गरौँ, कसो कसो हुन्छ के के हुन्छ होइन। आज अर्को दिन फेरि पनि welcome छ मेरो च्यानलमा। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही नै हो। ल अब चाहिँ घर लिप्नु पर्ने हुन्छ है त, चट्ट लाएर अब अर्को ड्रेस लाउने। अनि ल्याम के ल्याम यो घरहरू सबै उ भइरहेको रहेछ। यो चाहिँ हाम्रो मूल घर हो नि त, अनि त्यही भएर हामी चाहिँ यो खासै यो भत्काउनु हुँदैन। यो चाहिँ हाम्रो मूल घर, सबैजनाको चिनो हुन्छ नि त। अब मूल घर भनेको कतिजनालाई त थाहा होला, कतिजनालाई त थाहा पनि नहुन सक्छ होइन। ल त्यही नै हो। ल अब घर लिपौँ, let's go. So all right guys, all right, हाम्रो घरको लिपलाप कार्यक्रम सुरु भइसकेको छ। यस्तो यस्तो छ, यसरी लिपपोत गर्नुपर्छ। एट गाह्रो छ गाह्रो, भर्खर सुरु गरेको, अब अझै बाँकी छ टन्न।
लिपपोत गर्नलाई पछाडितिर अगाडितिर होइन टक्क लगाएर। अझै बाँकी छ, अब अरू पनि हेर्दै जानु होला, भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला, माया देखाइदिनु होला। कतिजनाको छ यस्तो घर लिप्ने कार्यक्रम कमेन्ट गर्नु होला टक्क लाएर है त। बल्ल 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 सकियो गाइस, यस्तो हालत हुँदाखेरि ल यस्तो हालत हुँदाखेरि चाहिँ ठ्याक्क सकिसकेको छ। अब चाहिँ नुहाउनु पर्ने हुन्छ हामी, नुहाइ धुवाइ कार्यक्रम होइन टक्क लाएर। यस्तो छ हालत, आँखा पनि पिरो पिरो भयो। सो त्यही नै हो ल। यता चाहिँ हाम्रो भ्यू आजभोलि त खासै नदेख्ने रहेछ, पहिला यहाँबाट चाहिँ देखिन्थ्यो। ल त्यही नै हो, अरू के के हुन्छ म तपाईँलाई अपडेट गर्दै गर्छु। आज चाहिँ घर लिप्न सकियो, घाम एकदम धेरै चर्को आइरहेको छ। के के हुन्छ म तपाईँलाई अपडेट दिँदै गर्छु है त। घर लिपिसकेर भ्याइसकेको छ। अब चाहिँ हाम्रो यताउता ह्यान त्यान अझै गर्नु बाँकी छ दसैँमा, यही त हो नि होइन। ल सबैजनालाई happy Dashain. So all right guys, all right, अहिले चाहिँ हामी सुनकोसीमा छौँ, टक्क लाएर देख्न सक्नुहुन्छ सुनकोसी। ल केटाहरू छ, हामी चाहिँ आज डेन्जरै प्लानै गरेर झरेको है।
रमाइलो भइरहेछ है,
ल केटाहरू लाएर हामी चाहिँ होइन ऊ के भन्छ अब कलर सलर पनि हालेर अनि टक्क लाएर अहिले चाहिँ सुनकोसीमा आएको छौँ। सुनकोसी चाहिँ अझै घटेको रहेनछ, ठुलै छ। यहाँ माछा मार्ने भनेर टाङ्गो नि लिएर आएको, एउटै माछा मरेको छैन। ल यहाँ खुकुरी छ, यहाँ निम्बु छ, निम्बु अमिलो टक्क लाएर। ल केटा के भन्नु छ?
रमाइलो भइरहेछ है।
बब्बाल ल है त, बब्बाल हुँदैछ हाम्रो चाहिँ दसैँ। अब दसैँ पनि आइसक्यो भनौँ न, अब आइसक्यो, सबैजनाले ह्याप्पी दसैँ भन्दै अब हामी चाहिँ यहाँनिर यो सुनकोसीमा सर्ल्याम्बै पौडी हान्नुपर्ने हुन्छ। चाहिँ अब यो सुनकोसीमा चट्ट लगाएर डुबुल्की मार्नुपर्ने हुन्छ झ्याम्म है त। यस्तो चाहिँ सुनकोसी चाहिँ ओहो। ल अब पौडी खेलेको अलिअलि हेर्नु होला तपाईँहरूले कस्तो लाग्छ होइन। यस अलिअलि पौडी खेल्न चाहिँ आउँछ है टक्क लाएर। ल हामी चाहिँ अब टक्क लाएर यहाँदेखि जम हान्न गइरहेको छौँ, हेर्नु होला है त। अलिअलि त आउँछ इन्टरभ्यू भ्लगलाई पनि। सो ल हामी चाहिँ अब टक्क लाएर माछा मार्ने कार्यक्रम चलिरहेको छ। हाम्रो चाहिँ बल्छी सल्छी पनि लिएर आएको छौँ। अब यो चाहिँ माछा मार्ने हो गाइस हो, टक्क लाएर। माछा चाहियो भने अर्डर गर्नु है, अर्डर गर्नु। केटाहरू पनि देखाइदियो नि त्यहाँ, ऊ धन्दा गरिरहेको छ केटाहरूले टक्क लाएर माछाको।
सुमाचाइ।
All right guys, all right, हामी चाहिँ अब कोसीबाट फर्किसकेको छौँ। केटाहरू यता पछाडि छ। ल केटा बाबाई, नेक्स्ट भ्लगमा भेटौँला होइन। यो भ्लग चाहिँ यस्तै भयो, अब यताउता यताउताको केटाहरू पछि पछि आउँदैछ। यो चाहिँ हाम्रो गाउँको बाटो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको बाटो हो, टक्क लगाएर देख्न सक्नुहुन्छ। यस्तै हो गाउँतिरको बाटोहरू। केटाहरू पछाडि गफ गर्दै गफ गर्दै हामी चाहिँ माथि जाँदैछौँ घरमा,
एभ्रिबडी
रमाइलो गर्दैछ है केटाहरू चाहिँ। ल अब नेक्स्ट भ्लगमा भेटौँला। यो भ्लग यति नै बन्द गरिदिउँ, अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ हामी। त्यो भ्लगको चाहिँ अब एकदम बवाल बवाल भ्लग आउँछ, यो सबैजनाले सब्सक्राइब गरेर राख्नु होला, त्यही भन्न चाहन्छु। हाम्रो गाउँ चाहिँ एकदमै माथि छ, अझै लाग्छ टाइम केटा कति लाग्छ?
अब 20 मिनट 2.5 घन्टा
20-25 मिनट टाइम टन्न लाग्छ क्या। हाम्रो गाउँ चाहिँ अझ ऊ माथि छ, यो माथिको ऊ अलिअलि घर देखेको त्यही हो।
देखिसक्नु गाउँ।
हामी चाहिँ यो बाटैबाट जानुपर्ने हुन्छ टक्क लाएर। त्यही नै हो गाइज। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला फेरि पनि होइन। टक्क लाएर लास्टमा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया सपोर्ट गरिदिनु होला। Thank you so much. Bye bye केटा, बाई बाई।
बाई।
ल।